दर्शक नमस्कार, अहिले चाहिँ हामी धरानको भानु चोकमा आइपुगेका छौँ। आज चाहिँ यहाँ चाहिँ कोरा धरानद्वारा आयोजना गरेको साइक्लिङ कार्यक्रममा चाहिँ उपस्थित भएका छौँ। विशेष गरी धरानको मठ मन्दिरहरूलाई प्रवर्धन गर्ने उद्देश्यले चाहिँ यो कार्यक्रमको आयोजना गरेको कुरा कोरा धरान। नमस्कार सर, कोरा धरानका संयोजक किशन मास्केज्यूले जानकारी दिइसक्नुभएको छ। यसबारेमा चाहिँ हजुरलाई देखाउँदै जानु, अन्तिमसम्म हेर्नुहोला। उहाँहरू चाहिँ सिमराबाट आउनुभएको रहेछ। सिमराबाट। उहाँ चाहिँ भिन्न क्षमताको
जस्तो लाग्यो मलाई।
अनि उहाँले सक्नुहुन्छ त? हो रहेछ, हो रहेछ है। यहाँ चाहिँ आज लाखे नाच कार्यक्रम समेत राख्नुभएको रहेछ। नेवा थपु गोष्ठीद्वारा चाहिँ यो लाखे नाच कार्यक्रम आयोजना गर्नुभएको हो।
धन्यवाद। आज हाम्रो विभिन्न ठाउँबाट आउनुभएको छ, जस्तो गरेर बाराबाट आउनुभएको छ, त्यस्तै गरी हाम्रो पत्री, उल्लाबारी, विराटनगर, तररा विभिन्न ठाउँबाट आउनुभएको छ। यसको सहभागी लगभग 250 जना सहभागी रहेको यहाँहरूमा जानकारी गराउन चाहन्छु। र हाम्रो यो 32 किलोमिटर राइड रहेको पनि जानकारी। आज भानुचोकबाट सुरु भई विभिन्न मठ मन्दिरहरू घुमेर हाम्रो साकेला पार्कमा गएर चाहिँ यसको समापन भन्ने हुने पनि रहेको यहाँहरूमा जानकारी गराउन चाहन्छु।
यो किन आयोजना गरिन्छ त यो?
यो चाहिँ तपाईँको प्रत्येक वर्ष यो विभिन्न ठाउँहरूमा, नेपालमा विभिन्न ठाउँहरूमा पनि गर्छ। 2011 सालदेखि चाहिँ तपाईँको यो नेपालमा कोरा राइड भन्ने सुरु भएको छ। यो चाहिँ धार्मिक मठ मन्दिरहरूलाई चाहिँ परिक्रमा गर्ने, जस्तो पहिले हामी विभिन्न हिँडेर परिक्रमा गर्छौँ भने अहिले साइकल राइड गरेर चाहिँ परिक्रमा गर्ने भएकोले गर्दाखेरि 2017देखि चाहिँ धरानमा सुरु भएको छ। विभिन्न सङ्घ संस्थाले गरिरहेको थियो भने हामी प्याटलस धरानले चाहिँ तपाईँको गत सालदेखि चाहिँ सुरु गरेको थियो। 2024मा प्याटलस धरानले फर्स्ट आयोजना गरेको थियो नि, यो सेकेन्ड आयोजना पनि 2025मा आज सुरु भएको यहाँ
अब सर
मा भइरहेको तपाईँको धार्मिक पर्यटनलाई प्रबन्धन गर्नु नै हो।
धार्मिक पर्यटनलाई प्रबन्धन गर्नलाई हजुरको परिचय दिनु।
पर्यटन प्रबन्धन। किसन मास्के, प्याटलस धरानको अध्यक्ष।
हस्, धन्यवाद।
अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिमा भूभू प्रमुख सेनानी सुदर्शन विष्टज्यूलाई पनि म अगाडि निम्ताउन चाहन्छु। अतिथिमा सशस्त्र प्रहरी बलका एसएसपी श्री नेत्रबहादुर कार्कीज्यूलाई पनि म अगाडि निम्ताउन चाहन्छु। त्यसै गरी
अन्त।
अतिथिमा सुनसरी साइक्लिङ सङ्घका अध्यक्ष श्री विनयलाल श्रेष्ठज्यूलाई म पनि अगाडि निम्ताउन चाहन्छु। त्यसै गरी पत्रकार महासङ्घका अध्यक्ष श्री सन्तोष काफ्लेज्यूलाई पनि म अगाडि निम्ताउन चाहन्छु। त्यसै गरी प्याडलर्स धरानका सदस्य दीपक जिमीज्यूलाई पनि म अगाडि निम्ताउन चाहन्छु। त्यसै कारण यो प्याडलर्स धरानका सदस्य एवं कोरा राईड धरान 2025 का संयोजक श्री विजय श्रेष्ठज्यूलाई पनि म अगाडि निम्ताउन चाहन्छु। अतिथिमा गणपति प्रमुख सेनानी श्री शिवदलगढका श्री अरुण कार्कीज्यूलाई पनि म अगाडि निम्ताउन चाहन्छु। राष्ट्रिय गान प्रति सम्मान दर्शाइदिनु हुन म सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रममा सम्मान म गरी विराटनगरबाट पाल्नुहुने सम्पूर्ण साइक्लिस्टज्यूहरूलाई पनि म स्वागत तथा सम्मान गर्न चाहन्छु। बाट पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई स्वागत तथा सम्मान गर्न चाहन्छु। वाणिज्य सङ्घका सुनसरी उद्योग वाणिज्य सङ्घका सभापति श्री गोपाल श्रेष्ठज्यूको उपस्थिति रहेको हुनाले उहाँलाई यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दै अगाडि आइदिनु म विनम्र अनुरोध गर्न चाहन्छु।
फेरि आसन्ती जानकारी गराइदिनु हुन म यस प्याडलर धरानका जिमीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैजनामा र तपाईँहरूलाई नमस्ते सबैजनामा, तपाईँहरूलाई कोरा च्यालेन्ज 2025मा स्वागत छ। र हाम्रो म आज हुन गइराखेको रुटको प्रकारहरू भन्न गइराखेको छु। सर्वप्रथम त भानुचोकबाटै सुरु हुन्छ। भानुचोकको यो ठ्याक्कै घन्टाघरको पछाडिबाट सुरु भएर हामी एक लुप लगाएर ट्राफिक रुल्स अनुसारै हामी गएर यता पुतली लाइन हुँदै जान्छौँ, दुर्गा चोक हुँदै कल्याण चोक, त्यसपछि आपगाछी चोक, स्वास्तिका चोक, पानी ट्याङ्की, अनि सिधै उकालो गणेशमान सिंह चोक हुँदै समी चोक, अनि समी चोकबाट चाहिँ हामी लेफ्ट मोडेर स्कोन मन्दिरतिर जान्छौँ, जहाँ चाहिँ हामी एकछिन ब्रेक लिन्छौँ 30 मिनट्स जति। अनि त्यसपछि धरान रङ्गशाला हुँदै हामी जानकी चोक, 0 पोइन्ट हुँदै पुस्रे सैनिक स्कुलमा ब्रेक लिने अर्को कार्यक्रम छ। त्यसै गरी तल झर्दै गर्दाखेरि त्यहाँ हाम्रो हाइवे भेट्छ, जसमा हामी एकछिन होल्ड गरेर चाहिँ हाम्रो सेफ्टीलाई ध्यान लिँदै सबैजना फेरि सूर्य मार्ग हुँदै अमरहाट, हरियाली मार्ग हाइट, पञ्चकन्या पथ, बुढासुब्बा मन्दिर चोक, पिण्डेश्वरी, विजयपुर चोक, दन्तकाली, पिण्डेश्वरी मन्दिर, जल्पा रोड र निरञ्जन बस्ती झरेर काठे पुल हुँदै देवी गाउँ मुना क्लब अगाडि आएर फेरि भिन्टेज फ्यामिली रिजोर्ट, अनि त्यहाँ हुँदै त्यहाँको बाटो लिएर तल्लो देउराली नमस्ते चोक, सेउती पुल, खोरिया बस्ती बाट क्रिकेट ग्राउन्ड हुँदै महादेव चोक, शहीद मार्ग, लाङ्गाली चोक, नयाँ बस पार्क, लाङ्गाली चोकमा चाहिँ हामी होल्ड भएर नयाँ बस पार्क हुँदै जुनियर पाइनर स्कुल मार्ग, जुनियर पाइनर स्कुलको साइडबाट चाहिँ हामी लेफ्ट लिएर तल झरेर एउटा पोइन्ट आउँछ, त्यहाँ फेरि एकछिन ब्रेक हुन्छौँ, होल्ड गर्छौँ र त्यहाँबाट हाम्रो बाटो बिग्रेको कारणले गर्दाखेरि तल हामी हरियालीमा जान सकेनौँ र त्यहाँ एउटा पोइन्टदेखि चाहिँ हामी ब्रिजको सहारा लिँदै फेरि हामी यता बौद्ध दाह संस्कारतिर लागेर हरियाली चोक, दिपेन्द्र चोक, बाल चोक अनि हाम्रो सिलाम साकमा चोक हुँदै धनकुटे रोडमा एकछिन होल्ड हुन्छौँ, किनभने त्यो पनि हाम्रो अलिकति ट्राफिक पोइन्ट नै रहेको छ। र त्यहाँबाट चाहिँ हामी बुद्ध चोक गेट हुँदै यता घोपा क्याम्प झरेर अगाडिबाट हामी रत्न चोक झरेर बिच घोपा हुँदै रेलवे चोक अनि ठकुरी पुलमा फेरि अर्को होल्ड रहेको छ। त्यहाँ चाहिँ हामी ठकुरी पुल कट्ने बित्तिकै डाँडा घोपातर्फ लाग्छौँ। डाँडा घोपाबाट एन्फा एकाडेमी हुँदै साकेला पार्कमा हाम्रो एन्ड गर्ने कार्यक्रम रहेको छ। र तपाईँहरूले सेफ्टीमा चाहिँ एकदम विचार गर्नुहोला, किनभने जस्तै कि इटहरी, तरहरा, कोरा त अब भूगोलको हिसाबले हेर्दा फ्ल्याट ल्यान्ड पर्छ र हाम्रो धरानमा चाहिँ अलिकति पहाड पनि रहेको छ। उकालो ओह्रालोमा एकदम ध्यान दिनुपर्ने हुन्छ सेफ्टीको हिसाबले। अनि हामीसँग प्रपर गियर पनि छैन हजुरहरूसँग हेर्दाखेरि, र एकदम होल्ड हुँदै बिस्तारै जान्छौँ, किनभने कोरा च्यालेन्ज भनेको हामी पक्का गएर गोल्ड मेडल जित्ने तरिकाले जाँदैनौँ। त्यस कारणले गर्दा आफ्नो सेफ्टीको ख्याल गर्दै बिस्तारै बिस्तारै होल्ड हुँदै जानेर ढिलै भए पनि हाम्रो कार्यक्रमलाई चाहिँ राम्रो तरिकाले समापन गर्ने चेष्टा गरौँ, त्यो नै चाहन्छु। धन्यवाद।
दीपक जिमीज्यू हामीलाई रुट सम्बन्धी सम्पूर्ण जानकारी क्रमलाई म अगाडि बढाउन चाहन्छु। यस प्याडलर्स एसोसिएसनका अध्यक्ष श्री किसन मास्कीज्यूलाई कार्यक्रममाथि प्रकाश पार्दै आफ्नो मन व्यक्त गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रम सञ्चालक तथा प्याडलर्स धरानका सचिव अतुल श्रेष्ठज्यू, सम्पूर्ण साइक्लिङ राइडका साथीहरू र अतिथिज्यूहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै हाम्रो आज 2025 को कोरा राइड भानुचोकबाट सुरु हुँदैछ।
र यहाँहरूलाई रुटको जानकारी पनि भइसकेको छ। यहाँहरूले आफ्नो साइकललाई चाहिँ एकदम धैर्यतापूर्वक चलाएर चाहिँ हिँड्नुहोला भनी म यहाँहरूलाई अवगत गराउँछु। र त्यस्तै गरी सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने बाहिरबाट आउनुभएका, जस्तो अहिले आउनुभएको छ बारा, पत्री, उलाबारी, तररा विभिन्न ठाउँबाट साइक्लिस्टहरू आउनुभएको छ। धरानभन्दा बाहिरबाट आउनुभएकोलाई स्वागत सद्भाव पनि गरौँ भन्ने पनि यहाँहरूलाई जानकारी गराउँछौँ। यो धरानको पहिचान पनि हो। त्यस कारणले गर्दाखेरि सम्पूर्णलाई स्वागत गर्दै र हाम्रो अब यहाँहरूलाई ढिला नगरिकन कार्यक्रम सुरु हुन गइरहेको छ। यो कार्यक्रम सुरु गरिदिनको लागि चाहिँ हाम्रो रिबनलाई अगाडि तानेर यो रुटबाट सुरु हुन्छ। तानेर उद्योग सङ्घका अध्यक्ष र हाम्रा नेत्र सरलाई म विशेष विशेष अनुरोध गर्न चाहन्छु, उहाँहरूले अगाडि रिबन तानेर चाहिँ अगाडि यो साइकल राइडलाई चाहिँ सुरुवात गरिदिनु पनि म विशेष विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद स्काइडर्स धरानका अध्यक्ष श्री किशन बास्केज्यू।
कहाँ हो यता अगाडि हेर्नु,
अब
जानु तपाईँको
साइक्लिस्ट मित्रहरूलाई म रेडी भएर घण्टाघर मागतिर।
एकछिन है, एकछिन है।
काट्नु पर्दैन, छोड्ने ए काट्दा हुन्छ।
नकाटी कसरी छोड्नु हौ? लोक गरेको हो। एकछिन है, एकछिन है, एकछिन है, 1 2 3 भएको छैन है।
जय कोरा। ल बेस्ट अफ लक। ल बिस्तारै जानुहोस् है, बिस्तारै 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 है एकदम। कृष्णजी भाइ याद गर ल। ल ल।
बिस्तारै है एकदम। ल ल एकदम याद गरेर ल ल बिस्तारै ल ल ल बिस्तारै भाउ बिस्तारै याद गर ल भाउ, अगाडि याद गर। एकछिन ल एकछिन। तिमीहरू जाऊ, तिमीहरू।